सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध। यस कार्यालयले प्रचलित सार्वजनिक ऐन अनुसार ठेक्का व्यवस्था गरी आयोजनाहरूको निर्माण कार्य सञ्चालन गर्ने काम गर्दछ। यस कार्यालयले राजमार्गहरूको मर्मत सम्भार तथा सुरक्षा सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने काम गर्दछ। यस कार्यालयले सडक आयोजना सम्बन्धी आवश्यक तथ्याङ्क अद्यावधिक गर्ने काम गर्दछ। यस कार्यालयले सडक सम्बन्धी ल्याब टेस्ट सेवाहरू दिने काम गर्दछ। बाटोले बजार दिन्छ, बजारले विकास दिन्छ र विकासले निकास दिन्छ। त्यसैले सडक विकासमा हामी सबै एकजुट हौँ। सडक विकासको कारण पर्यटकीय प्रवर्धनमा टेवा पुग्दछ भन्ने कुरा बुझौँ र बुझाऔँ। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यम मार्फत भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। ट्राफिक नियमको पालना गरौँ, दुर्घटनाबाट बचौँ र बचाऔँ।
हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु म्याम।
हजुर, धन्यवाद सर।
हजुर, कहिलेदेखि हुनुहुन्छ यस सडक योजनामा र अहिलेको व्यस्तता अवस्था के हो, कसरी कामहरू अगाडि बढिरहेका छन् भनिदिनुहोस् न।
कार्यक्रमको विषय पनि थाहा भएन। अब अहिले चाहिँ नि हाम्रो एकदमै वर्किङ सिजन हो होइन। हाम्रो विभिन्न साइटमा हजुरको यो गैँडाकोटदेखि मालढुङ्गासम्म चाहिँ हाम्रो कार्यक्षेत्र पर्छ। अनि त्यो अन्तर्गत थुप्रै ठेकाहरू छन्, त्यसमा अब कतै चाहिँ नि पिचको काम भइरहेछ हजुरको यो बागलुङमा होइन। त्यसपछि उसमा पर्वतमा चाहिँ पुलको ढलानको काम भइरहेछ। त्यसपछि पाल्पाको एउटा सेक्सनमा अब भर्खर भर्खर हामीले ठेका लगाएर कटिङ अनि वालहरूको काम भइरहेछ, ब्लास्टिङको काम भइरहेछ। त्यसपछि हाम्रो यो के अरे गैँडाकोटदेखि यो पिपल डाँडाको बिचमा केही ब्रिजहरू छन् जुन चाहिँ अलिकति लामो समयसम्म निर्माण व्यवसायीले काम नगरेको अवस्था थियो। अहिले पछिल्लो पटक चाहिँ हामीले अब यो किन ठेक्का नतोड्ने त भनेर सूचना गरेपछि उहाँहरू साइटमा आएर फेरि मोबिलाइज भएको अवस्था छ। त्यहाँ पनि काम सुरुवात हुन खोजिरहेछ भनौँ न, त्यसरी नै काम भइरहेछ। अनि एउटा नयाँ चाहिँ हामीले नयाँ ठेक्का व्यवस्थापन गर्नको लागि लागत अनुमान तयार गर्ने प्रोसेसमा छौँ। अनि त्यसपछि यो जग्गाको क्षतिपूर्ति दिनको लागि फाइल क्याबिनेट लैजानुपर्ने, अब त्यो पनि निर्णय गर्ने प्रोसेसमा छौँ।
हजुर,
त्यस्तै नै छ अहिले।
अब यो आर्थिक वर्षमा तपाईँहरूलाई बजेट कति आएको छ, काम गर्नको लागि पर्याप्त हो कि होइन, कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, के मान्नु भएको छ म्याडम?
हाम्रो त बजेट नै सकिसक्यो हेर्नु न। यो आर्थिक वर्षमा हाम्रो 99 उत्तर दक्षिण अन्तर्गत चाहिँ अलमोस्ट 1 अर्ब जस्तो विनियोजन भएको थियो। दुईवटा शीर्षक छ हाम्रो भएको थियो।
हजुर
गत सालकै दायित्व चाहिँ लगभग 60% जस्तो दायित्व गत सालकै भुक्तानी गर्दाखेरि सकियो। अनि अब यो वर्ष त हामीले हाम्रो दायित्व नै सिर्जना भइसकेर हामीले पटक पटक मन्त्रालयमा विभाग मार्फत चाहिँ बजेट माग गरेको अवस्था छ। अब बजेट आएको खण्डमा अब आउँछ भन्ने आश्वासन त प्राप्त छ होइन। बजेट प्राप्त भएको खण्डमा चाहिँ काम धमाधमै भइरहेछ। अहिले सबैजना साइटमा मोबिलाइज हुनुहुन्छ उहाँहरू, कन्ट्र्याक्टरहरू पनि, प्राविधिकहरू पनि होइन। तर अब यो बजेट आउने सुनिश्चितता भएन भने चाहिँ निर्माण व्यवसायीले अब हामी चाहिँ अब गत साल पनि त्यस्तै भयो, दायित्व बाँकी रह्यो, अब हामी चाहिँ क्रेडिटमा काम गर्न सक्दैनौँ भनेर भनिसक्नु भएको छ उहाँहरूले हामीलाई।
हजुर
त्यो भएर अब अलिकति प्रब्लम भनेको चाहिँ प्रोग्रेसको समस्या छैन। केही ठेकाहरूमा प्रोग्रेसको समस्या थियो, त्यहाँ चाहिँ हामीले अब कि चाहिँ ठेका टर्मिनेट गर्ने कि उहाँहरूले आएर काम गर्ने बाहेक विकल्प छैन, त्यो यो वर्ष टुङ्गिहाल्छ होइन, कि यो वर्ष काम सकिन्छ कि चाहिँ उहाँहरूको तोडिन्छ क्या, त्यसरी टुङ्गिन्छ।
हजुर
अनि अन्त जहाँ काम भइरहेछ त्यहाँ चाहिँ अब पेमेन्टको समस्या चाहिँ छ।
हजुर
अब धेरै नै दायित्व सृजित भइसकेको छ। अब फर्दर के गर्ने भन्ने विषयमा अब हामी चाहिँ, म पनि अहिले चाहिँ बजेट लगायतको कुराले गर्दाखेरि विभागमै छु।
हजुर।
कुरा चाहिँ भइरहेछ, अब ठ्याक्कै बजेट थप भएको अवस्था चाहिँ छैन। अब त हाम्रो यो कार्यालय सञ्चालनकै लागि पनि फ्युलदेखि लिएर अब भनौँ न, अब त्यसलाई नै पनि गाह्रो हुने अवस्था भइसकेको छ हेर्नु न, त्यसलाई नै केही समस्या छ।
अब तपाईँ यहाँ रहेर काम गर्न लागेको धेरै भइसक्यो होइन, समन्वय सहकार्यका कुरा कसरी अगाडि बढाउनु भएको छ, सबैको साथ सहयोग तपाईँहरूले कस्तो पाउनुभयो अहिलेसम्म भनिदिनुहोस् न म्याम।
समन्वय एकदमै छ, सबैतिरबाट भएकै महसुस गरेको छु। म त अब जन्मेको पनि त्यही ठाउँमै हो होइन, पाल्पामै। हुन त हामीले 6वटा जिल्ला हेर्छौँ, त्यही पनि म अब अफिस पाल्पामा छ, पाल्पा मेरो लागि नयाँ ठाउँ होइन। अब हुन त त्यो नभए पनि समन्वय त हुन्थ्यो होला, भएकै होला, तर पनि अब मलाई त झन् एकदमै सजिलो भएको छ। धेरै जसो चिनेकै हुनुहुन्छ त्यहाँको पब्लिकदेखि लिएर त्यहाँको स्थानीय जनप्रतिनिधिहरू सबै नै एकदम वेल नोन नै हुनुहुन्छ। अनि उहाँहरूले त अब एकदमै सपोर्ट गर्नुभएको छ, त्यहाँको मिडियादेखि लिएर सबैजनाले एकदमै सपोर्ट गर्नुभएको छ। काम गर्नलाई चाहिँ त्यस्तो अप्ठ्यारो केही पनि छैन बजेट बाहेक। अनि हाम्रै टिम पनि एकदमै राम्रो टिम छ, एकदम डेडिकेटेड टिम छ। त्यो हिसाबले त मलाई त एकदमै काम गर्नलाई त वातावरण एकदमै सजिलो छ, बजेट नभएर टेन्सन भयो अरू सबै कुरा छ।
लापरवाही कसको हुन्छ यो योजना भनेकै समयमा सम्पन्न नहुनुमा के पाउनु भएको छ तपाईँहरूले? तपाईँ त धेरै भयो काम गरिरहेको, के छ म्याम?
अब लापरवाही त अब जोबाट पनि हुन सक्ने भयो यदि गर्ने हो भने त होइन, यहीबाट मात्र हुन्छ भन्ने छैन। तर अब अहिलेको करेन्ट स्टेटस ट्रेन्ड हेर्ने हो भने अब हाम्रो प्रोजेक्टमा चाहिँ केही खोली ठेकाहरू छन् जहाँ चाहिँ नि निर्माण व्यवसायीले पटक पटक म्याद थप पाउँदाखेरि पनि उहाँले सम्पन्न गर्न नसकेको। अब त्यस्तोमा चाहिँ हामीले अब मौका दिँदैनौँ भनेर 5वटा ठेकाहरूलाई चाहिँ किन नतोड्ने भनेर अस्ति सूचना पनि निकालियो होइन, 9 गते निकालियो, आज 11 भनेपछि अस्ति निकालियो। अब त्यसपछि पनि अब सूचना निकाल्दैमा आजको भोलि टर्मिनेट गर्ने भन्ने हुँदैन, सार्वजनिक खरिद ऐनमा उल्लेख भए अनुसारको सबै प्रक्रिया पुरा गरेर त्यसले एउटा समय लिन्छ, तर सुरुवात चाहिँ भयो, सूचना लेख्ने पहिलो चरण हो होइन। हामीले पटक पटक उहाँहरूलाई अनुरोध पनि गरेका थियौँ, त्यो हुँदा ताकेता गर्दा गर्दै पनि उहाँहरूले अब काइन्ड अफ अटेरै भनौँ न गरिसकेपछि चाहिँ अब बाध्य भएर हामीले सूचना निकाले हो। अब कतिपय कन्ट्र्याक्टरहरू चाहिँ सूचना निकालेपछि चाहिँ धमाधम काम गर्न आउनु भएको छ त्यो पुलहरूमा। अब होइन भने त अरू त अब यो हर्मीचौरदेखि बलेवा त्यो अब समयभन्दा 1 वर्ष अगाडि सक्दैछौँ हामीले। अनि अब यो पाल्पामा नयाँ ठेक्का लागेको छ नि जुन राम्दीदेखि रानीमहल, त्यो पनि अब 3 वर्षको हो, तर अहिलेकै गतिमा काम गर्ने हो भने त अब कन्ट्र्याक्टरले 2 वर्षमै सिध्याउँछु भनिरहनु भएको छ। अब प्रोभाइडेड that budget त आउनु पर्यो होइन।
हजुर
अनि अब बलेवादेखि मालढुङ्गा 10 किलोमिटर पनि अब उहाँहरूको समय छ, तर पनि अझ त्यसलाई चाहिँ हामीले एक्सपेडाइट गर्नु चाहिँ भनेर अलिकति ताकेता गरेका छौँ। अनि उतापट्टिको त्यो लमाया खोला पनि वर्षौँसम्म नभएर अहिले सुपर स्ट्रक्चर ढलान गरियो होइन, रिसेन्टली 3-4-5 दिन भयो क्यारे त्यो भएको गर्दा त्यो पनि भइसक्यो। त्यो सँगैको अब यो पनि फाइनल भइसक्यो। गर्दाखेरि हाम्रोमा त प्रोग्रेस राम्रै छ हाम्रो प्रोजेक्टमा त। तर अब ओभरअल हजुरले भन्नुभएको ओभरअल भन्नुभयो होला नेपालभरिको होइन, त्यसमा चाहिँ अब लापरवाही नै मात्र पनि होइन, अरू कुराहरू पनि छ, जस्तो बजेटकै कुरा होला, मटेरियलकै कुरा होला। तर पनि अब पब्लिकले भन्नु वा हजुरहरूले भन्नु चाहिँ स्वाभाविकै पनि हो जस्तो लाग्छ कि मान्छेले अब भनौँ न बाटोमा हिँड्दाखेरि पनि सरर बाटोमा हिँड्न पाए हुन्थ्यो भन्ने हुन्छ, तर वर्षौँसम्म पिचमा भएको कति उदाहरणहरू छन् होइन। अब दुई चारवटा त्यसले गर्दा सबैलाई समग्रमा राख्न त मिल्दैन। तर अब पर्टिकुलरली मैले आफ्नै प्रोजेक्टमा भन्दाखेरि चाहिँ मोस्ट अफ the चाहिँ प्रोग्रेस भएकै छ। अब नभएकोलाई त अब हामीले टर्मिनेट गर्ने व्यवस्था छँदैछ, कालो सूचीमा राख्ने, अब त्यो प्रक्रियामा हामी जान्छौँ।
हजुर। मर्मत सम्भार कसले गर्नुपर्ने? कुनै पनि कामहरू सकिसकेपछि होइन, योजना सम्पन्न भइसकेपछि यसको बारेमा पनि केही जानकारी गराइदिनुहोस् न।
मर्मत सम्भार चाहिँ डिएलपी भन्ने हुन्छ, डिफेक्ट लाइबिलिटी पिरियड भन्ने हुन्छ। कुनै पनि काम गरिसकेपछि गरेको काममा केही डिफेक्ट आयो भने चाहिँ सम्बन्धित निर्माण व्यवसायीले अब हाम्रो प्रचलनमा रहेको चाहिँ 1 वर्ष हो, कतै कतै चाहिँ 2 वर्ष पनि छ यही प्रोजेक्ट अन्तर्गतै पनि होइन, एउटा ठेक्कामा चाहिँ त्यो चाहिँ सम्पूर्ण जिम्मेवारी निर्माण व्यवसायीकै हुन्छ।
हजुर। त्यसपछि कसले गर्नुपर्ने? डिएलपी पिरियड पछि के छ म्याम?
त्यसपछि त यस्तो हो, त्यसपछि त कस्तो भने जति हामीले सडक बनाउँछौँ त्यो दिनदेखि नै मेन्टेनेन्स माग्छ, प्रिन्सिपल चाहिँ यो हो होइन।
हजुर
अब 2 वर्ष 1 वर्षसम्म चाहिँ कन्ट्र्याक्टरकै जिम्मेवारी हुन्छ। अब त्यो पछि त हामीले अब प्रोजेक्ट भने त अब टेम्पोररी अफिस भयो होइन, हामीले डिभिजनलाई सडक डिभिजनलाई हस्तान्तरण गर्छौँ निर्माण गरिसकेपछि।
हजुर।
अनि सडक डिभिजनमा चाहिँ यो मेन्टेनेन्सको बजेट चाहिँ शीर्षक नै छुट्टिएको हुन्छ कि, जस्तो रिकरेन्ट, रुटिन होइन, सडक सफा गर्नेदेखि लिएर त्यो चाहिँ रोड बोर्ड अन्तर्गत छुट्टै पैसा नै हुन्छ मेन्टेनेन्सको, किनभने डिभिजनको त मुख्य काम भनेको सडक मेन्टेनेन्स हो नि त, प्रोजेक्टको नयाँ कन्स्ट्रक्ट गर्ने हो होइन। हामीले निर्माण गरेर डिएलपी सकेपछि चाहिँ डिभिजनलाई हस्तान्तरण गर्छौँ कि। अहिले हामीले हजुरलाई कतिको थाहा छ, यो रानी मलदेखि अर्गेलीको बाटो हिँड्नु भएको छ भने त्यसको डिएलपी पनि सकिसकेको छ। अब त्यो चाहिँ हामीले सडक डिभिजन पाल्पालाई हस्तान्तरण गर्नको लागि फाइल अगाडि बढिसकेको छ होइन। अनि त्यस्तै गरी अरू बाटोहरू पनि हामीले त्यो निर्माण सम्पन्न भयो, डिएलपी सकेकोलाई चाहिँ हस्तान्तरण गर्ने प्रक्रियामा छौँ कि। अब चैतमा एउटा एआरएमपी भन्ने हुन्छ, नेक्स्ट इयरको लागि मेन्टेनेन्सको बजेट माग गर्ने एउटा ठुलो हाम्रो कन्फरेन्स नभनौँ के हुन्छ त्यसलाई, प्रोग्राममा राख्ने एउटा ऊ नै हुन्छ होइन, प्लान हुन्छ। अनि त्यसमा चाहिँ उहाँहरूले राख्नुहुन्छ। अनि नेक्स्ट इयरदेखि, नेक्स्ट फिस्कल इयरदेखि चाहिँ त्यही डिभिजनले चाहिँ मर्मतको काम गर्नुहुन्छ। हामीसँग मेन्टेनेन्सको पैसा हुँदैन शीर्षक।
यो सुशासन कायमका लागि भएका प्रयासहरू के हुन् कार्यालय यस योजनाका होइन, र आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशन तपाईँको के कस्ता रहन्छन्?
हजुर, अब हामीले त सबै टिमवर्कमै काम गर्ने हो होइन। टिमवर्कमा चाहिँ एकजना व्यक्ति मात्रै राम्रो भएर अथवा काम गरेर चाहिँ रिजल्ट निस्किँदैन। अब फर्चुनेटली मैले यस्तो राम्रो टिम पाएको छु जहाँ चाहिँ सबैजना एकदम मेहनती हुनुहुन्छ अनि यङ हुनुहुन्छ प्रायः जसो होइन, एकदम एक्टिभ हुनुहुन्छ। उहाँलाई त मैले एकदमै के भनेको हुन्छु भने विशेष गरी सब इन्जिनियरहरूलाई चाहिँ तपाईँहरू साइट, हाम्रो विभिन्न साइट क्याम्पहरू हुन्छ साइटमा, तपाईँहरू साइटमै बसेर साइट छोड्दै नछोड्नु होला भनिरहेको हुन्छु होइन। अफिसमा चाहिँ एकदमै आउनै पऱ्यो भने मात्र आउने हो, होइन भने चाहिँ साइटमै बस्नु भनेको हुन्छु। किनभने हामीले क्वालिटी सबै त्यो हेरेर सुपरभिजन पुर्याउनु पर्छ कि। अब हाम्रो यसै पनि बाटो लामो छ, जनशक्ति कम छ होइन, अनि हामीसँग रिसोर्सहरू पनि कम छ मोबिलिटीको लागि। त्यो भएर अब अफिसमा भन्दा पनि हाम्रो फिल्ड वर्क नै बढी हुन्छ, फिल्डमै हामी बढी ध्यान दिने हो भन्ने हुन्छ। अनि अर्को कुरा चाहिँ अब सबै कुरा फेरि हाम्रो सेन्ट्रलाइज छ नि त, जस्तो निर्णय गर्नु पर्यो भने पहिला पोखरा लैजानु पर्यो क्षेत्रीयमा, अनि क्षेत्रीयबाट फेरि काठमाडौँ विभाग होइन, कतिपय कुराहरू मन्त्रालय इभन क्याबिनेटसम्म पनि जान्छ। त्यो हिसाबले त्यो सबै कामहरू हामी गरिहाल्छौँ। अब मेरो मातहतको कर्मचारीहरूलाई चाहिँ मोस्टली मैले फिल्डमा चाहिँ अलिक बढी फोकस र कन्सर्न भएर काम गर्नुहोस् भनेर आउँछु। अब सुशासनको लागि त अब मितव्ययी भएर खर्च गर्ने होइन, अब त्यही त हो नि, आफ्नो जिम्मेवारी के छ त्यो पुरा गर्ने होइन। अनि सेवाग्राहीहरूसँग चाहिँ अब अलिकति राम्रो व्यवहारले उहाँहरूको, मेरो त अझ मेन प्रिन्सिपल भनेकै के हो भने कुनै पनि अफिसमा आफू सेवाग्राही भएर गइन्छ नि त होइन, अर्को अफिसमा जाँदाखेरि त्यो अफिसको कर्मचारीले आफूलाई कस्तो चाहिँ व्यवहार गरिदियोस् भन्ने हामीले अपेक्षा राख्छौँ, त्यो व्यवहार चाहिँ हामीले हाम्रो सेवाग्राहीहरूलाई गर्नुपर्छ भन्छु कि म सुरुदेखि नै त्यही सोच्ने हो। हाम्रो टिममा
म्याम, अन्तमा यो भनिदिनुहोस्, अब नेपाल सरकारले, राज्यले के सोचका साथ यो योजना सञ्चालनमा ल्यायो होइन, यो योजना सम्पन्न भइसकेपछि राज्यलाई के कति फाइदा हुन्छ अनि जनताहरूलाई के कति फाइदा हुन्छ, यसको बारेमा स्पष्ट पारिदिनुहोस् न।
अब यो नर्थ साउथ करिडोर अन्तर्गत आएको कन्सेप्ट हो होइन। नर्थ साउथ अन्तर्गत चाहिँ जस्तो कर्णाली कोरिडोर, भेरी कोरिडोर होइन, कोशी कोरिडोर अनि कालिगण्डकी कोरिडोर छ। कालिगण्डकी कोरिडोर चाहिँ सायद यो सबभन्दा सर्टेस्ट नै हो जस्तो लाग्छ। अब यसको मुख्य उद्देश्य भनेको चाहिँ अरू कोरिडोरभन्दा यसको अझ बढी फरक भनौँ न, केही फरक र महत्त्वपूर्ण चाहिँ के हो भने यो चाहिँ धार्मिक पर्यटकीय को रूपमा, क्षेत्रको रूपमा पनि विकास गर्नलाई एकदम धेरै महत्त्वपूर्ण छ कि। अब हेर्नुहोस्, अब जस्तो गैंडाकोटबाट हजुर यहाँ रानीमहल एउटा आफैमा टुरिस्ट प्लेस हो, डेस्टिनेसन हो होइन।
हजुर।
रानीमहललाई पनि रानीमहल कनेक्टेड हुन्छ, त्यसपछि हजुरको यो के अरे त्यो ठुलो किल्ला भएको ठाउँ सेतीबेनी, अनि रिडी भयो, रिडी रुद्रबेनी भयो होइन, अनि त्यसपछि त्यो बागलुङ पालिका भयो, त्योभन्दा माथि मुक्तिनाथ, त्यो मालढुङ्गाभन्दा माथि पनि त अर्को प्रोजेक्ट छ नि त हामीले नहेरे पनि गर्दाखेरि यो चाहिँ नि धार्मिक अब गलेश्वर महादेव गरेर थुप्रै धार्मिक चाहिँ स्थलहरू चाहिँ जोडिँदै गएको छ कि। अनि हामीले अहिले त्यो सिद्धार्थ हाइवेमा हेऱ्यौँ भने है, तपाईँको अस्ति मैले एउटा सामान्य एकदम त्यो सर्वे जस्तो गरेको थिएँ कि, एकदम त्यो पुरै उता होइन, एक्युरेट त होइन, तर नर्मली त्यहाँ त्यो बाटो ट्राभल गर्दाखेरि ट्राफिक कम्पोजिसन हेऱ्यो भने अलमोस्ट 35-65 रहेछ कि, नेपाली 65, इन्डियन ट्राफिकहरू चाहिँ 35 जस्तो भनेको त्यो सबै टुरिस्टहरूलाई त उहाँहरू त टुरिस्ट नै हो, उहाँलाई हामीले पाल्पातिर डाइभर्ट गरेर होइन, अथवा यो बाटो यो करिडोर प्रयोग गर्नुभयो भने हामीलाई पनि राम्रो अनि उहाँलाई पनि सजिलो, त्यो हिसाबले चाहिँ नि यो रुट एकदमै उपयुक्त। अब त्यो हुने भनेकै त्यहाँको जनताहरूको स्तर उन्नति हुने, आर्थिक वृद्धि हुने होइन, त्यो त सबै छँदै नै छ। एउटा रोड संरचना कहीँ पुग्ने भनेको त त्यसको जुन एउटा सबै बेसिक उद्देश्य त्यो त सँगसँगै छँदैछ, त्यो बाहेक चाहिँ धार्मिक पर्यटकीय क्षेत्रको रूपमा पनि यसलाई विकास गर्नको लागि मद्दत पुर्याउँछ भन्ने नै हो यसको उद्देश्य।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कोरिडोरको बारेमा, सडक योजनाको बारेमा। धेरै धेरै धन्यवाद म्याडम हजुरलाई।
हस् सर।